सम्पूर्णमा नमस्कार, हरिओम। तपाईहरू सबैलाई स्वागत छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानलमा। आज म तपाईहरूलाई फरक भिडियो लिएर उपस्थित भइसकेको छु। किन राति दियो बाल्न निषेध गरिएको छ? सनातन धर्ममा प्रत्येक धार्मिक क्रियाकलापका लागि निश्चित समय, विधि र समय निर्धारण गरिएको छ। त्यसैमध्ये एक महत्त्वपूर्ण विधि हो दीप प्रज्वलन, जसले केवल प्रकाश मात्र होइन, सकारात्मक ऊर्जा, शुद्धता र दिव्यता पनि प्रदान गर्छ। तर के तपाईलाई थाहा छ, रातिको समयमा दियो बाल्न शास्त्रमा निषेध गरिएको छ? किन यस्तो भनिएको हो? यसको पछाडि गहिरा आध्यात्मिक तर्कहरू छन्। आज हामी यसै विषयमा जानकारी दिनेछौँ। यदि तपाईँ एस्ट्रोलोजी टिप्स युट्युब च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ, युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ प्रत्येक दिन। हाम्रो धर्ममा दियो बाल्ने उपयुक्त समय बिहान र साँझको समय हो। विशेष त साँझको आरतीको समयमा मात्र दीप प्रज्वलन गरिन्छ। हाम्रो धर्ममा दियो बाल्ने उपयुक्त समय भनेको बिहान र साँझको समय हो। साँझको आरतीको समयमा मात्र दीप प्रज्वलन गरिन्छ। धेरै पटक तपाईले देख्नुभएको होला, रातमा बत्ती बलिरहन्छ। यसलाई राक्षसी शक्तिसँग पनि जोडिएको देखिन्छ। बत्ती बाल्दा अन्धकार मात्र हट्दैन, नकारात्मकता पनि हट्छ। पूजा गर्दा दीप प्रज्वलन गर्नु अझ राम्रो हुन्छ। दीप प्रज्वलन गर्दा देवता प्रसन्न हुने भनिएको छ, जसले परिवारलाई आशीर्वाद दिन्छ। त्यसैले बत्ती बाल्ने केही नियमहरू पनि छन्। ती नियमहरू के हुन्? ज्योतिष तथा वास्तु परामर्शदाता एकजना पण्डितले यस बारेमा विस्तृत रूपमा बताउनु भएको छ। म आज तपाईलाई त्यसै विषयमा जानकारी दिँदैछु। घरमा पूजापाठ गर्नुका साथै बिहान बेलुका नियमित रूपमा दीप प्रज्वलन गरिन्छ। शास्त्रमा पनि यसबारे जानकारी दिएको छ। साँझको समयमा बत्ती बाल्दा मानिसहरूले धेरै गल्ती गर्ने गर्छन्। धेरैजसो मानिसले जानी नजानी राति दियो बाल्ने गर्छन्। दियो कहिले बाल्नुपर्छ, कति बेला बाल्नुपर्छ भन्ने बारेमा थाहा पाउनु आवश्यक छ। शास्त्र अनुसार पूजा दुई प्रकारका हुन्छन्, एउटा सात्विक र अर्को तान्त्रिक। सर्वसाधारणले गर्ने पूजा तान्त्रिक पूजा होइन। जसले तन्त्र मन्त्र गर्छ उहाँहरूले तान्त्रिक पूजा गर्नुहुन्छ। हामी सर्वसाधारणहरूले गर्ने पूजाको समय बिहान ब्रह्मा मुहूर्तदेखि सूर्यास्तसम्मको हुन्छ। तान्त्रिक पूजाको समय भनेको सूर्य अस्तपछि सुरु हुन्छ। सूर्य अस्तपछि देवी देवताहरू भने आराम गर्नुहुन्छ। त्यसैले म आज तपाईलाई जानकारी दिँदैछु बेलुका दियो कति बेला बाल्नुपर्छ। भगवान बिउजिएको बेला सधैँ दियो बाल्नुपर्छ। सूर्योदय र सूर्य अस्तको बीचमा घर वा मन्दिरमा दीप प्रज्वलन गर्नु राम्रो मानिन्छ। बिहान पूजा गर्दा दीप प्रज्वलन गरी साँझको आरतीको लागि दियो बाल्नुपर्छ, तर राति बत्ती बाल्नु हुँदैन। कहिल्यै बत्ती राति बाल्नु हुँदैन। बेलुकी घाम अस्ताउँदा दियो बाल्नुपर्छ, तर घाम अस्ताइसके पछाडि साँझको समयमा दियो बाल्नुहोस्, तर साँझ छिप्पिसके पछाडि दीप प्रज्वलन गर्नु हुँदैन। सूर्यास्तपछि दीप प्रज्वलन गर्नु तान्त्रिक अनुष्ठान हो। यसो गरे कुनै फाइदा हुँदैन। दियो सधैँ सही समयमा बाल्नुपर्छ। राति बाल्नु भनेको भगवानको निद्रामा बाधा पुर्याउनु हो। त्यसैले म तपाईहरूलाई बताउँदैछु, दियो जहिले पनि साँझको समयमा बाल्नुहोस्। साँझ छिप्पिसके पछाडि वा रात परिसके पछाडिको समयमा कहिल्यै पनि दियो नबाल्नुहोला। शास्त्र अनुसार सर्वसाधारणले गर्ने पूजा ब्रह्मा मुहूर्तदेखि सूर्य अस्तसम्मको समयमा हो। त्यसैले हामी सर्वसाधारणहरूले त्यो समयमा नै उचित मानेर पूजा गर्नुपर्छ। राति दियो नबाल्नुका कारणहरू के हुन् त? राति बत्ती बाल्दा देवी देवताहरूको विश्रामको समयको उल्लङ्घन हुन्छ। यस्ता कार्यले नकारात्मक शक्तिहरूलाई आकर्षित गर्न सक्छ। शास्त्र अनुसार रातिको समयमा दियो बाल्नु न त पुण्य कमाउने कार्य हो, न त शुद्ध भावनाले प्रेरित हुन्छ। त्यसैले सनातन धर्ममा सबै कार्य समय, स्थान, विधि अनुसार गर्नु अनिवार्य मानिन्छ। रातिको समयमा दियो बाल्नु शास्त्र सम्मत छैन।
यो तान्त्रिक परम्पराको अंश हो र सर्वसाधारणका लागि उपयुक्त छैन। हामीले सधैँ ब्रह्मा मुहूर्तदेखि सूर्य अस्त तथा साँझ आरतीको बेलामा मात्र दीप प्रज्वलन गर्नुपर्छ। यसरी हामी हाम्रो धार्मिक अनुशासनको पालना, देवताको कृपा र शुद्ध ऊर्जा प्राप्त गर्न सक्छौँ भन्दै तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय। धन्यवाद।